एकैछिनमा दुर्गा प्रसाईलाई सामाजिक अफवाह फैलायो, अमर्यादित अमर काम कार्यवाही गर्यो भनेर तपाईँ फौजदारी कसुरमा गिरफ्तार गर्ने र सिडिओकोमा म्याद थप गर्ने, त्यो म्याद थप गरेको तेस्रो दिन भएको छैन, तपाईँ फेरि सिंहदरबारमा बोलाएर वार्ता गर्ने भनेपछि राज्य कसले चलाएको छ? यो जेनजी आन्दोलन पश्चात के छ? खोइ आज तपाईँ जानुभएको छ जेनजी भनेर एउटा नारा लगाउनुहुन्छ, भोलि म गएको छु जेनजी भनेर, पर्सि अर्को गएको छ, अर्को कोही यहाँ मरेका अथवा घाइतेहरूले यो पाएनन् भनेर यहाँ अर्को गर्नुभएको छ। होइन हामी राजावादी जेनजी, अब देशमा राजा नभइकन भएन भनेर जेनजी तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई जुन त्यो हत्या हिंसा भयो त्यो हत्याको जिम्मेवार लिनुपर्छ। गौरीबहादुर कार्कीजीले सार्वजनिक आम सञ्चार माध्यम मार्फत केपी शर्मा ओली, रमेश लेखकजीहरूलाई कसुरदार भनेर उहाँले आम सञ्चारमा, आम सञ्जालमा लेख्नुभयो। राष्ट्रपति नै पनि उहाँले जुन गैरकानुनी काम गर्नुभएको छ, यो काम गर्ने उहाँलाई के अधिकार छ? अहिले मध्य प्रदेशमा हेऱ्यौँ नि 3 महिनामा 4वटा मुख्यमन्त्री भएका र भने त्यो सबै कुरा तिनीहरूले खाने तलब, जागिर, सुविधा, स्थानीय सरकार सञ्चालन भनेका छन्। ती के अरे नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षले लुट्ने, खाने, कमाउने, सहकारी ठगी, यी सम्पूर्ण कुराको जिम्मेवारी यो संविधान होइन। अहिले त्यो राष्ट्रपति भएकाहरू यिनीहरू पेन्सन खाँदैनन्, आजीवन राष्ट्रपतिको सुविधा, भूतपूर्व प्रधानमन्त्रीहरूका गाडी मोटर चढेका कुरा हेर्नुहोस्। यी सम्पूर्ण कुराले गर्दाखेरि तपाईँले कसरी भ्रष्टाचार अन्त्य गर्नुहुन्छ? अब त्यो अहिले डिप स्टेट भन्ने एउटा शब्द हुँदो रहेछ, अनि त्यतिखेर त सबै कुरा त उनीहरूले भनेको उनीहरूको कन्ट्रोलमा त हुने होइन। अहिले पनि यो डिप स्टेटवाला कुरामा को सुशीला कार्कीजी चाहिँ अलग हुनुहुन्छ र बारबारा फाउन्डेसनवाला कुरा उठेपछि त उहाँ पनि त त्यसमा पर्नुहुन्छ। यो सरकार बनाउने त त्यही संसद हो नि त। यस्तो नालायक सरकार बनाउने संसद पनि किन चाहियो? त्यस कारणले विघटन गरौँ। 7वटा दल बोलाएर सर्वदलीय हुन्छ, हामीलाई किन बोलाउनु भएन? त्यो के अरे अहिलेको धरानको हर्क साम्पाङ मार्काका मान्छेहरूलाई किन बोलाउनु भएन? बारबारा फाउन्डेसनवाला कुरामा त आमा छोरा नाति पनाति त त्यही त होइन। यो बन्दुक सन्दुक खोलाले बगायो भन्छ होइन, त्यो एउटा गृहमन्त्री भए मान्छे त्यो बन्दुक बगिराखेको थियो त टिप्नु नि भने। मान्नुहोस्, सम्बद्ध प्रमाणहरूले मलाई कसुरदार देखाइराखेको छ। एकछिनलाई मान्नुहोस्, मेरो हातमा खुकुरी पनि छ, मान्छे काटेर त्यहाँ पछाडि राखेको पनि छ, म त्यो अलि रगत लतपत पनि भएको छ, तर पुलिसले मलाई पक्रेर म बयान दिन्न भन्यो भने मैले मान्छे मारेँ भनिरहनुपर्छ र छँदैछ नि त सबुत प्रमाण आदि इत्यादि। त्यसै कारणले गर्दाखेरि तपाईँको तागत क्षमता थियो भने अथवा नेपाली जनताले यो केपी ओली लगायतका मान्छेहरू यत्र घोर अपराधी हुन् भन्ने हो भने जुन आन्दोलनको बलले उनीहरूको सरकारै ढल्यो, सत्ता होइन नि, सरकारै ढल्यो। अनि एउटा मान्छे अब त सरकारमा पनि छैन नि, एउटा मान्छेलाई ल्याएर बयान गराउनलाई नसक्नुले कति बलियो सरकार छ थाहा भएन भने। दुर्गा प्रसाईहरूले त सार्वजनिक गरेको भिडियोमा त हेलिकप्टर भाग्यो, कोनि के गरे, यसलाई मार्नुपर्ने, यसलाई काट्नु, प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरूले बोलेको भिडियो अडियो आएन।
सामूहिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा वरिष्ठ अधिवक्ता बिष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अहिले एमालेको महाधिवेशनको चटारो छ। हिजो मात्रै जेनजीहरू र सरकार बिचमा सहमति भयो 10 बुँदे। त्यो सहमतिको ड्राफ्टमा सिग्नेचर गरिरहँदा त्यो सिग्नेचरको मसी नसुक्दै त्यहीँ फेरि जेनजी बिचमा एक किसिमले भन्यो भने भनाभन जस्तो, असहमति जस्तो, केही जेनजीहरूले त त्यो बुदाहरू नै, लिखित बुदाहरू नै च्यातेको जस्तो दृश्यहरू पनि देखिए। यो चाहिँ खास के हो, जेनजीहरू र सरकार बिचमा एउटा ड्राफ्ट बन्छ, सहमति हुन्छ, त्यो सहमतिको मसी सुक्न नपाउँदै त्यहीँ सिंहदरबारभित्रै फेरि प्रधानमन्त्री कार्यालयमै त्यो च्याता च्यात हुन्छ। फेरि के भइरहेछ खास देशमा?
वास्तवमा देशमा के भइराखेको छ भन्ने कुरै अनिश्चय भयो। जेनजी आन्दोलन मैले तपाईँहरूसँग कुरा गर्दा भनेको छु, जेनजी आन्दोलनको नाउँमा जे विध्वंस भयो त्यसलाई आजसम्म कसैले सम्बोधन गरेको मैले चाहिँ देखाएको छुइनँ। तर जेनजी आन्दोलनको नाउँमा अब अहिले जे परिवर्तन भयो, जे आदि इत्यादि भयो, जे भनेर भनिएको छ, यो कुनै राजनीतिक परिवर्तन होइन, यसमा सरकारको परिवर्तनसम्म हो। संविधान पनि उही छ, राज्य प्रणाली पनि उही छ र यही संविधान अन्तर्गत नै निर्वाचन गर्छु भनेका छन्, यही संविधान अन्तर्गत नै भ्रष्टाचार सदाचार जे जे छ ती काम कार्यवाही गर्छु भनेका छन्। भनिसकेपछि यो एउटा सामान्य सरकारको परिवर्तन र जुन संविधान मानेर सरकार परिवर्तन भयो भनेको छ त्यो सरकार नै असंवैधानिक र सरकार असंवैधानिक भन्ने कुरा सर्वोच्च अदालतमा रिट परेका कुराहरू छन्। समय रहँदाखेरि त्यताखेरि पनि कुरा गरौँला। तर अहिले फेरि हिजो 24 गते जेनजी आन्दोलनका समूह बीच केही समूह भन्नु पर्यो। अहिले जेनजी भनेको त एउटा पुस्ताको कुरा हुँदाखेरि हरेक दलमा जेनजी पुस्ता छ। भर्खरै पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा के प्रदर्शन भ्रिकुटी मण्डपमा भयो क्यार, त्यसमा पनि जेनजी राज संस्थावादी युवाहरूको पनि उपस्थिति। त्यसै गरेर माओवादी छोडेर नेपाली कम्युनिस्ट भएकाहरू, अब हिजो के भारतीय कम्युनिस्ट थिए कि के के थिए पनि थाहा भएन, नेपाली कम्युनिस्ट भएकाहरू तिनीहरू पनि रेड जेनजी भनिराखेका। अनि महेश बस्नेतवाला एमालेकोमा पनि एमाले जेनजी नेपाली भन्नुको तात्पर्य हिजो जोसँग प्रधानमन्त्रीजीले सहमति गर्नुभयो होला त्यो जेनजीका अनन्त घटकहरूमध्ये केही घटकसँग सम्झौता भयो भन्ने कुरा चाहिँ सार्वजनिक भयो। तर सम्झौता भइ नसक्दैखेरि त्यसमा असहमतिको कुरा सार्वजनिक भएपछि अब यो जेनजी पुस्तासँग कोसँग सहमति गरेर सरकारले अथवा देशले निकास पाउने हो, कोसँग को चाहिँ त्यो जेनजी अभियानको नाउँमा आन्दोलनको नाउँमा अपराधी कसुरदार मान्छे को को हो होइन। अब यो जेनजी आन्दोलनका नाउँमा भएको फौजदारी कसुरमा चाहिँ मान्छेलाई पक्रिने, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही नगर्ने भनेपछि त्यो जेनजी आन्दोलनको नाउँमा भएको तोडफोड यो हिंसाजन्य कारवाही जे जे छ के त्यो हिजो सम्झौता गर्ने शक्तिहरूले जिम्मा लिने हो अथवा जेनजीको नाउँमा जे भएको छ र त्यो उपद्रव फौजदारी अपराधमा प्रहरीले गिरफ्तार गरेका मान्छेहरूलाई गिरफ्तार गर्नु हुँदैन भन्ने हो भनेदेखि त्यसको जिम्मेवारी त लिनु पर्यो नि। यस कारणले गर्दाखेरि यो अब तपाईहरू के भन्नुहुन्छ भन्ने जुन अब आम सञ्चारको साथीहरूले सधैँ जे भनिराख्नु भएको छ, मलाई लाग्छ अरू अस्थिरता राज्य प्रणाली र सरकार आफै अस्थिरतातिर त गइराखेको छैन। र फेरि अर्को कुरा,
ए नेपालमा थप अस्थिरताको सम्भावना छ, फेरि आन्दोलनको सम्भावना त्यस्तो छ।
किनभने मैले किन निवेदन गरेँ एकता टिभी भने, अहिले हुन त त्यतिखेरैदेखि एक थरी जेनजी, सबै भनिरहेको छैन है मैले, एक थरी जेनजी तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई जुन त्यो हत्या हिंसा भयो त्यो हत्याको जिम्मेवार लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनेका छन्, त्यो हिंसाको जिम्मेवारी लिनुपर्छ भनेका छन्। तर उपद्रो, उद्दण्ड, आगजनी लगायतका कुरामा कसले जिम्मेवारी लिनुपर्छ भनेर जेनजी फ्रन्टबाट, जेनजीको नाउँबाट कसले भन्यो? र अहिले नेकपा एमाले प्रतिनिधि सभा विघटन असंवैधानिक भनेर सर्वोच्च अदालतमा रिट निवेदन गर्नुभयो। तर त्यो रिट निवेदन गरिसकेपछि नेपाली काङ्ग्रेसको त रिट निवेदन थिएन। केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजीको भेटघाट भएपछि त्यसको दोस्रो तेस्रो दिनमा नेपाली काङ्ग्रेसबाट पनि प्रतिनिधि सभा विघटन चाहिँ असंवैधानिक हो भनियो। भन्नुको अर्थ अहिले 18-20 वटा भन्दा बढी प्रतिनिधि सभा विघटनका विरुद्धमा सर्वोच्च अदालतमा रिट परेका रहेछन् भने प्रतिनिधि सभा विघटन आन्दोलनको बलमा भएको रहेछ, संविधानको बलमा भएको रहेछ, संवैधानिक रहेछ कि असंवैधानिक रहेछ? र फेरि अहिले मैले निवेदन गर्ने गरेको छु, भदौ 27 गते वर्तमान प्रधानमन्त्रीजीले यो संविधान बमोजिम असंवैधानिक प्रधानमन्त्रीजीले, अहिलेको प्रधानमन्त्रीजी माननीय प्रधानमन्त्रीजी होइन, अहिलेको प्रधानमन्त्रीजी सम्माननीय प्रधानमन्त्री त होला, तर यो संविधान अन्तर्गत संसदको मान्य सदस्य नभएको मान्छे उहाँ मान्य प्रधानमन्त्री होइन। र नेपालको संविधान सम्मानित सर्वोच्च अदालतका अथवा सम्मानित सर्वोच्च अदालत लगायतका मान्य न्यायाधीशज्यूहरूलाई थाहा छ कि छैन? मलाई लाग्छ ignorance of law is no excuse भन्छन्, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। हाम्रो सम्मानित सर्वोच्च अदालतका सम्मानित प्रधान न्यायाधीशज्यूले भदौ 27 गते सुशीला कार्कीजी शपथ ग्रहण गर्दाखेरि त्यो शपथ ग्रहण समारोहमा त सम्मान्य प्रधान न्यायाधीशज्यू उपस्थित हुनुहुन्छ। सम्मान्य प्रधान न्यायाधीशज्यू उपस्थित हुनुहुन्छ भनेपछि अब प्रधान न्यायाधीशज्यूले प्रधानमन्त्रीज्यूलाई बधाई आदि इत्यादि शुभकामना पनि भन्नुभयो होला। अनि शीतल निवासमा, राष्ट्रपति निवासमा त्यो प्रधानमन्त्रीलाई शपथ ग्रहण समारोहमा शुभकामना दिने अथवा त्यो समारोहमा उपस्थित भएका सम्मान्य प्रधान न्यायाधीशज्यूले सम्माननीय प्रधानमन्त्रीज्यू असंवैधानिक हुनुहुन्छ र त्यो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक छ भन्ने कुरा त्यही संवैधानिक इजलास बसेर त्यही संवैधानिक प्रधान न्यायाधीशज्यूले न्याय निरूपण गर्न मिल्छ? के होला त्यो? यी गौरीबहादुर कार्कीको बारेमा पनि सर्वोच्च अदालतमा रिट छ, त्यसमा पनि त्यो रिट निवेदकले, अब त्यो रिट निवेदक को हुनुहुन्छ मैले अहिले नाउँ मेरो स्मरणमा रहेन, उहाँले भन्नुभएको छ कि गौरीबहादुर कार्कीजीले सार्वजनिक आम सञ्चार माध्यम मार्फत केपी शर्मा ओली, रमेश लेखकजीहरूलाई कसुरदार भनेर उहाँले आम सञ्चारमा, आम सञ्जालमा लेख्नुभयो। भनेपछि उहाँ त केपी शर्मा ओली, रमेश लेखकजीको बारेमा त पूर्वाग्रही हुनुहुन्छ। अब त्यही पूर्वाग्रहले आम सञ्चारमा लेखेको मान्छेले त्यही मानिसलाई न्याय दिनका लागि बयान गर्ने कार्यवाही गराउन मिल्छ भन्ने रिट पनि त सर्वोच्च अदालतमा छ। भने गौरीबहादुर कार्कीजीको हकमा चाहिँ उहाँले हिजो भने गरेका कुराले गर्दा उहाँ पूर्वाग्रही हुनुहुने अथवा त्यो विधिको शासन अन्तर्गत उहाँ निष्पक्ष न्याय निष्पादन गर्न सक्नुहुन्न भन्ने निष्कर्षमा पुगिने अथवा त्यसरी रिट दर्ता हुने। तर के भने आफै उपस्थित भएर सम्माननीय प्रधान न्यायाधीश प्रधानमन्त्रीजीको शपथ ग्रहण गरेको कुरालाई त्यो असंवैधानिक छ भनेर आफै उपस्थित भएको सम्माननीय प्रधान न्यायाधीशज्यूले संवैधानिक इजलासमा बसेर न्याय निरूपण गर्न मिल्ला? अब फेरि हिजोको कुरामा संविधानको संशोधनको प्रश्न पनि राखिएको छ भनेको छ। अब के के विषय, कता कता विषय फेरि कुरा गरौँला, तर संविधान संशोधनको विषय जेनजी आन्दोलनसँग सम्बन्धित केही निश्चित युवा घटक, जेनजी आन्दोलनका युवा घटक, सबै त होइन, समग्र जेनजी त होइन, ती घटकहरूले संविधान संशोधनको बारेमा प्रधानमन्त्री र उहाँहरूको बीचमा सहमति हुँदाखेरि यो संविधान संशोधन गर्न त संसदको 2/3 सदस्यहरूको सहमति र राष्ट्रिय महत्त्वको विषयमा संविधान संशोधन गर्नुपर्दा त जनमत पनि, त्यो दुईटै कुरा गर्न हिजो के उहाँहरूको त्यो जनमत सङ्ग्रहको राष्ट्रिय जनमत थियो अथवा उहाँहरू जो जो हिजो संशोधन गर्नुपर्छ भनेर सहीछाप गर्नुभयो होला, उहाँहरू के मान्य सदस्य हुनुहुन्थ्यो? नेपाली जनताले निर्वाचित गरेका हुनुहुन्थ्यो? होइन, आन्दोलनको बलमा हुनुहुन्थ्यो भन्यो भने आन्दोलनले त नयाँ मार्गचित्र र नयाँ कार्यदिशा देखाउनु पर्यो नि त। त्यसकारणले गर्दाखेरि हिजो प्रधानमन्त्रीजीले धेरैचोटि जेनजी आन्दोलनका घटकसँग धेरै प्रकारका समझदारी त गर्नुभयो, तर ती कुनैले निश्चित निकास पाउँछन् भन्ने कुरामा चाहिँ अहिले पत्याउनु पर्ने कुनै अवस्था छैन।
संविधान
र एकै लाइन सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको बारेमा चाहिँ तलमाथि नहुने गरी, समावेशिता यिनीहरूको बारेमा तलमाथि नहुने गरी प्रधानमन्त्रीजी शपथ के अरे छलफल गर्नुहुन्छ अथवा सम्झौता गर्नुहुन्छ।
समावेशिता,
उहाँ प्रधानमन्त्रीजीकै मन्त्री परिषदका गृहमन्त्रीजीहरू राप्रपा नेपाल लगायतका अथवा प्रधानमन्त्रीजी आफै पनि राप्रपा नेपाल लगायतका मान्छेहरूले प्रधानमन्त्रीलाई ज्ञापन दिँदा त जेनजीको मागलाई सम्बोधन पनि गर्नु पर्यो, राज संस्थाको बारेमा पनि नयाँ अवधारणा आउनु पर्यो भनेर, अनि राप्रपासँग गरेको कुरा पनि राज संस्थाको पक्षधर कुरा पनि उहाँ हो भन्ने, अनि ओमप्रकाश अर्यालको उपस्थितिमा हाम्रो राष्ट्र राष्ट्रियता बचाउ अभियानका दुर्गा प्रसाईजीहरूकोमा पनि होइन हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको बारेमा पनि होइन सहकार्य गरेर युग सापेक्ष मिलाएर लिएर जाने भन्ने
दुर्गा प्रसाईलाई त प्रधानमन्त्री स्वयंले पनि छलफलमा अस्ति 22 गते नै तपाईँको कुरामा म पोजिटिभ छु भन्ने प्रतिक्रिया दिनुभयो र पुस 2 गतेसम्मको अल्टिमेटम मैले दिएछु, त्यसमा सहमति नभए, ड्राफ्ट सहमति नभए हामी आन्दोलनमा जान्छौँ भनिसकेका छन् उनी त।
हो। त्यसैले गर्दा
उनीहरूको पहिलो बुँदामै राज संस्था सनातन हिन्दू राष्ट्र भन्ने बुँदा पहिलो नम्बरमा छ दुर्गा प्रसाईहरूको।
त्यसैले अब यो सरकारले अथवा यो सरकारको प्रधानमन्त्रीले गरेको कुन चाहिँ कुरा पत्याउने?
यो सबैलाई अलमलाउनको लागि गरिरहिएछ कि यो के हो खास चाहिँ?
सबैलाई अल्मल्याउन भन्दा पनि
त्यहाँनिर एउटा बुँदा अर्को पनि छ कि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने अब संसदमा गराउँदा यसको दीर्घकालीन असर कस्तो पर्छ भन्ने पनि चर्चा छ अहिले।
ठिक छ। अब तपाईँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने अनि भारतबाट बसाइँ सरेर आएका हाम्रो तराईका सीमावर्तीमा बस्ने मान्छेहरूलाई अब अङ्गीकृत नागरिकता अब जे जे कुराहरू छन् अनि त्यहाँबाट जनसङ्ख्याको आधारमा तपाईँ 50 जना मान्य लिएर आउने। हाम्रो रुकुम, रोल्पा, सल्यान, प्युठानमा अब जिल्लाभरि 2 लाख मान्छे पनि 3 लाख मान्छे पनि बस्दैनन्। अब त्यहाँ त के दुईटा जिल्लाको एउटा प्रतिनिधि बनाउने भने हो। फेरि पनि यो कुरा आफ्नो ठाउँमा हुँदा हुँदै पनि यो सरकारले के गरेको भन्ने जे जिज्ञासा चाहिँ प्रस्तुत गर्नुभयो, यो सरकार यति कमजोर, यति मलाई लाग्छ निष्ठाबाट हीन, हिजो यिनै प्रधानमन्त्री म संविधानको शासकीय स्वरूप पनि संशोधन गर्न सक्दिनँ, संविधान संशोधनको मागलाई पनि पुरा गर्न सक्दिनँ भन्ने त्यो भएको 2 महिना पुग्दा नपुग्दा अहिले संविधान संशोधनको कुरालाई पनि अगाडि लिएर जाने भन्ने अनि प्रतिनिधि सभाको चुनाव पनि गर्छु भन्ने भने यो कुनै स्वस्थ दिमागको उपज हो यो?
झन्डै प्रधानमन्त्री बन्नुभएको 3 महिना हुन लाग्यो, 3 महिना हुन अब 2-4 दिन मात्रै बाँकी होला। योभन्दा अगाडि जुन प्रधानमन्त्रीको कुरा थियो संविधान संशोधनका विषय, अब नयाँ निर्वाचित सरकारले गर्ने हो, नयाँ संसदले गर्ने हो भन्नुहुन्थ्यो। जेनजीहरूले बारम्बार भन्थे सरकारसँग सम्झौता गर्न पर्यो, यो आन्दोलनलाई आधिकारिकता दिनलाई पनि उनीहरूको माग थियो। उनीहरूको माग त अझ राष्ट्रपतिसँगै यो सम्झौता ड्राफ्ट हुनुपर्छ, प्रधानमन्त्रीको रोबरमा राष्ट्रपति र जेनजी पुस्ताको हस्ताक्षर हुनुपर्छ भनिरहेको थिए। भारतीय एउटा टोली पनि नेपाल भ्रमणमा भइसक्दा यो ड्राफ्ट बन्यो र सम्झौता भयो र त्यो सम्झौता राष्ट्रपतिसँग भएन, प्रधानमन्त्रीसँग भयो, जो प्रधानमन्त्रीलाई संविधानले पनि चिन्दैन। यो सम्झौताको अर्थ के रहन्छ?
अब त्यसैले फेरि पनि मैले निवेदन गरेँ, अहिलेको तपाईँले जुन सम्झौता गर्नुभयो, साँच्ची भन्ने हो भने राष्ट्रपतिजीले जुन रूपमा वर्तमान प्रधानमन्त्रीजीलाई शपथ ग्रहण गराउनु भयो, त्यो कुराले त्यो विषय, त्यो प्रसङ्ग र त्यो प्रक्रिया, त्यो काम क्रियाकलापलाई त राष्ट्रपतिलाई पनि संविधानले चिन्दैन। राष्ट्रपतिलाई संसद सदस्य नभएको मान्छेलाई प्रधानमन्त्रीको लागि शपथ ग्रहण गराउने भनेर चिन्छ यो संविधानले। संविधानको कुरा गर्दाखेरि त राष्ट्रपति, प्रधानमन्त्री र अहिले नेकपा एमालेको रिट निवेदनमा त राष्ट्रपति नै पनि उहाँले जुन गैरकानुनी काम गर्नुभएको छ, यो काम गर्ने उहाँलाई के अधिकार छ? उहाँलाई उहाँको नाउँमा पनि परमादेश अधिकार परीक्षाको आदेश जारी हुनुपर्छ भनेर रिट निवेदन परेको छ। अब नेपाली काङ्ग्रेसकोबाट पनि परेको छ। र अहिले अब जेनजी आन्दोलनको बलमा तपाईँ सरकार बन्नु भएको हो भने जेनजी आन्दोलनको कार्यादेश अथवा उनीहरूले यो यो हुनुपर्छ, यो यो हुनु पर्दैन भनेर हामीले अगाडि पनि कुरा गरेका छौँ। 62-63 को आन्दोलन भइसके पछाडि प्रतिनिधि सभाले जे आफ्नो कार्यपत्र घोषणापत्र जारी गरेको थियो, यो जेनजी आन्दोलन पश्चात के छ? खोइ आज तपाईँ जानुभएको छ जेनजी भनेर एउटा नारा लगाउनुहुन्छ, भोलि म गएको छु जेनजी भनेर, पर्सि अर्को गएको छ, अर्को कोही यहाँ मरेका अथवा घाइतेहरूले यो पाएनन् भनेर यहाँ अर्को गर्नुभएको छ। होइन हामी राजावादी जेनजी, अब देशमा राजा नभइकन भएन भनेर अर्को त्यो साई युवा शक्ति पशुपति खड्का लगायतका गुटहरूमा अर्कोतिर सन्तोष राजावादी लगायतका अरू युवाहरू अर्को ठाउँ, कहीँ निश्चितता छ? के हो यो सरकारको मार्गचित्र? अब चुनाव गराउने यही संविधान अन्तर्गत, अनि भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने। ए बाबा, नेपाल जस्तो 3 करोड जनसङ्ख्या नभएको, अहिले पनि निर्वाचन आयोगले मतदाता सूची गर्दाखेरि 1 करोड 84 लाख कि 74 लाख कति के ल्यायो होला। अब कति ती देशमा छन्, कति विदेशमा छन्, कति मतदान गर्लान् भनेदेखि त्यो देशमा 800 जना मान्य हुन्छन्। अनि होइन संविधानको शासकीय स्वरूप चाहिँ परिवर्तन नगर्ने, संविधान चाहिँ संशोधन, के अर्थ छ? र फेरि त्यत्रा सबै हामीले मधेस प्रदेशमा हेऱ्यौँ नि, 3 महिनामा 4वटा मुख्यमन्त्री भएका र भने त्यो सबै कुरा तिनीहरूले खाने तलब, जागिर, सुविधा, स्थानीय सरकार सञ्चालन भनेका छन्। ती के अरे नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षले लुट्ने, खाने, कमाउने, सहकारी ठगी, यी सम्पूर्ण कुराको जिम्मेवारी यो संविधान होइन। जबसम्म तपाईँले संविधानमा रहेका राजनीतिक पदलाई आर्थिक रूपले कर्मचारीले जागिर खाए जस्तो पालन पोषण गर्नुहुन्छ, पेन्सन खुवाउनुहुन्छ। अहिले त्यो राष्ट्रपति भएकाहरू यिनीहरू पेन्सन खाँदैनन्, आजीवन राष्ट्रपतिको सुविधा, भूतपूर्व प्रधानमन्त्रीहरूका गाडी मोटर चढेका कुरा हेर्नुहोस्। यी सम्पूर्ण कुराले गर्दाखेरि तपाईँले कसरी भ्रष्टाचार अन्त्य गर्नुहुन्छ? जबसम्म यो शासकीय स्वरूप परिवर्तन हुँदैन तपाईँले भ्रष्टाचार अन्त्य गर्नै सक्नुहुन्न। एक र अर्को कुरा, अहिले 7 अर्ब जहाँसम्म मलाई लाग्छ निर्वाचन आयोगले 7 अर्बको माग राखेर निर्वाचन खर्चको कुरा गर्दा 4 अर्ब 94-95 करोड कति के दियो भन्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले होइन अब यो नपुग पैसा अब साथसँग ऋण छिमेकीसँग पनि लिएर खर्च गर्नु पर्ला भन्ने कुरा सार्वजनिक गर्नुभएको छ। त तपाईँको देशको चुनाव सम्पन्न गर्नलाई मेरो देशबाट पैसा ल्याएर त्यो चुनाव गर्नुपर्छ भने त्यो निर्वाचन प्रणाली त्यो देशले त्यो थाम्ला, त्यसको राष्ट्रियता थाम्ला? र म मेरो देशको निर्वाचन गर्दै मैले विदेशी शक्तिसँग हात मागेर चन्दा, अनुदान, ऋण सहयोग जे जे होस् गरेर लिएर आउँछु भने चुनाव जितिसकेपछि म त्यो पैसा दिने मान्छेको मान्छे हुँला कि नेपाल र नेपालीको बारेमा हुँला? अनि मैले चाहिँ अब त्यो अहिले डिप स्टेट भन्ने एउटा शब्द हुँदो रहेछ, अनि त्यतिखेर त सबै कुरा त उनीहरूले भनेको उनीहरूको कन्ट्रोलमा त हुने होइन। यस कारणले गर्दाखेरि पनि मलाई लाग्दैछ
यो 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, यो पनि डिप स्टेटले गराएको।
भन्ने हिसाबले अमूर्त रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले बोल्नु भएको छ। डिप स्टेट भन्दा सामान्य बुझाइमा पश्चिमा शक्ति भन्ने बुझिँदो रहेछ।
अथवा अलिकति मैले बुझेको चाहिँ के हो भने डिप स्टेट भनेको उदाहरणको लागि बालकृष्ण खाँड, बालकृष्ण खाँडजीहरूले अब भुटानी शरणार्थी बारेमा जे जे कुरा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्नुभयो, त्यसको सल्लाह स्वार्थ अथवा त्यसले पालन पोषण गर्ने त को? मन्जु खाँड लगायतका उहाँका निकटस्थ को को छन्? अर्काको इच्छालाई पुरा आफन्त निकट रहेका मान्छेको इसारा बमोजिम आफू सत्तामा बसेर काम गरेर आफू पनि लाभान्वित हुने र उसको पनि इच्छा पुरा गर्ने क्रियालाई डिप स्टेट भन्दा रहेछन्। अहिले केपी शर्मा ओलीजीले पश्चिमाको डिप स्टेटवाला कुरा भन्ने हो भने त उहाँ पनि त गएको भदौ 14 देखि 18 सम्म साङ्घाईको त्यो सेक्युरिटी इनिसिएटिभमा सही गरेर आउनुभयो भनेपछि उहाँले सही गर्दाखेरि पनि त त्यो चिनको डिप स्टेट भयो होला नि त। यसकारण आफ्नो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता होइन कि आफू निकट रहेका अथवा आफूलाई कसैले सत्ता करबलमा, एकछिनलाई मान्नुहोस् न, 2080 असार 15 गते यो बारेमा मैले एकता टिभीसँगै पनि हामीले धेरै कुरा गरेका छौँ। शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीलाई उद्धव थापा भन्ने एकजना व्यापारीको घरमा त्यो दुईवटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउनका लागि जे जे कुरा गर्नुभयो त्यसको भोलिपल्ट नेपालका पत्रकारहरूलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन राति के गर्नुभयो उहाँहरूले। तर नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले त केपी शर्मा ओली भने त चिनको पल्टुराम हो, शेरबहादुर देउवाजी भनेको त नेपाली काङ्ग्रेस अब हामीसँग सहकार्य गतिविधिको बारेमा आपत्ति छैन भनेपछि त्यो सहीछाप गर्दा त्यो डिप स्टेट कसको इन्ट्रेस्ट रहेछ? त्यो नेपाली जनताका लागि रहेछ कि कसका लागि रहेछ? यसैले अहिले यो बारबारा फाउन्डेसनको नाउँ आएको पनि त डिप स्टेट हो नि। र अहिले दुर्गा प्रसाईजीहरू जे आन्दोलन गर्ने जे कुरा गर्ने भन्दै हुनुहुन्छ, एकैछिनमा दुर्गा प्रसाईलाई सामाजिक अफवाह फैलायो, अमर्यादित अमर काम कार्यवाही गर्यो भनेर तपाईँ फौजदारी कसुरमा गिरफ्तार गर्ने र सिडिओकोमा म्याद थप गर्ने, त्यो म्याद थप गरेको तेस्रो दिन भएको छैन, तपाईँ फेरि सिंहदरबारमा बोलाएर वार्ता गर्ने भनेपछि राज्य कसले चलाएको छ? यस कारणले गर्दाखेरि यो अहिले पनि यो डिप स्टेटवाला कुरामा को सुशीला कार्कीजी चाहिँ अलग हुनुहुन्छ र बारबारा फाउन्डेसनवाला कुरा उठेपछि त उहाँ पनि त त्यसमा पर्नुहुन्छ। यसैले गर्दा हामीले हाम्रै लागि आफ्नै विधि विधान पद्धति प्रणाली जबसम्म निर्वाह गर्दैनौँ तबसम्म यो चाहे हिजो सही गर्नुहोस् चाहे हिजो सही नगर्नुहोस्, मलाई लाग्छ यसले हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतामा बल पुर्याउँछ भन्ने लाग्दैन।
प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा शीर्ष नेताहरूले चाहिँ अलि नजरअन्दाज गरे जस्तो, कम आके जस्तो उनीहरू सहभागी भएको देखिँदैन, विशेष गरी ओली, प्रचण्ड, देउवा लगायतका व्यक्तिहरू। यो चाहिँ किन ठुला दलहरू शीर्ष नेताहरूले यो नजरअन्दाज गरेका हुन् कि यो चाहिँ के हो खास?
किनभने अहिले सरकार पो असफल भयो त। सरकारले आम सञ्चारमा प्रतिबन्ध लगायो, सरकार भ्रष्टाचारी भयो, सुशासन भएन भनेर आन्दोलन भयो। अब पछि के के पसे आफ्नो ठाउँमा छन् भने संसदको के दोष थियो? प्रतिनिधि सभा असफल भयो, प्रतिनिधि सभाले यो गर्यो आदि इत्यादि गर्यो त्यो गर्यो भन्ने त थिएन। तपाईँले सरकार परिवर्तन गर्दा हुन्थ्यो नि, संसद किन विघटन गर्नुभयो? एउटा कुरा हामी यो साइडमा जान सक्छौँ, होइन यो सरकार बनाउने त त्यही संसद हो नि त। ए यस्तो नालायक सरकार बनाउने संसद पनि किन चाहियो? त्यस कारणले विघटन गरौँ। त विघटन त तपाईँले गर्नुभयो, जनताको अभिमत लिएर विघटन गर्नुभयो, गर्नु भएन। जेनजी आन्दोलनको बलमा विघटन गरेँ भन्नुभयो, संविधान चाहिँ यही हो।
त जेनजी आन्दोलनको बलमा विघटन गर्दा अघि पनि हामीले कुरा गर्यौँ, यो जेनजी आन्दोलनको मार्गचित्र हो, प्रतिनिधि सभा यस कारणले नालायक भयो, त्यसले काम गर्न सकेन, विघटन गर्ने अनि न औचित्य साबित हुन्थ्यो। यही संविधान अन्तर्गत काम गर्ने हो भने त प्रतिनिधि सभा विघटन गरेर तपाईँ आउनुको के अर्थ छ र? यसैले गर्दा ठुला राजनीतिक दल भनेर हामी जे भन्छौँ, सर्वदलीय बैठक भनेर तपाईँले निर्वाचन आयोगमा 140-45 पुगे क्या र राजनीतिक दल दर्ता छन्, 7वटा दल बोलाएर सर्वदलीय हुन्छ, हामीलाई किन बोलाउनु भएन? त्यो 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 के अरे अहिलेको धरानको हर्क साम्पाङ मार्काका मान्छेहरूलाई किन बोलाउनु भएन? अनेकन प्रश्नहरू छन् नि। र फेरि अहिले यो सुदन गुरुङ लगायत मिराज ढुङ्गाना लगायतका मान्छेहरू अहिले उनीहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै भर्ना गरे भन्छन्, वहीँ नै त्यही पार्टी नै भर्ना गर्न उनीहरू त्यही पार्टीमा समाहित हुन गए भन्छन्। केपी शर्मा ओलीजी डिप स्टेट भन्नुहुन्छ, रवि लामिछानेजीको पनि त अमेरिकी र नेपाली दुइटै नागरिकता थियो नि। केपी ओली शर्माजीले भनेको कुरा होइन कसरी भन्ने? कसुरदार होला नहोला छानबिन आदि इत्यादि आफ्नो ठाउँमा छ।
सुदन गुरुङ त अहिलेको प्रधानमन्त्रीको जेठा छोरा, हिजो पब्लिकली भन्नुभयो।
हो हो, त्यसैले बारबारा फाउन्डेसनवाला कुरामा त आमा छोरा नाति पनाति त त्यही त होइन। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो तपाईँले पहिलो कुरा त तपाईँको निर्वाचनको मलाई लाग्छ निर्वाचन हुन सक्ने अवस्थाको विद्यमानता अझै पनि कायम छैन। र फेरि के भने निर्वाचन आयोगको प्रमुख आयुक्तसम्म तपाईँ नियुक्ति गर्न सक्नुहुन्न। तपाईँले अध्यादेश बनाएर पठाउनु भयो, रामचन्द्र पौडेलले रोकिदिए। रामचन्द्र पौडेल चाहिँ चुनाव गर्ने पक्षमा छन् त? खोइ त त्यो पनि त देखिएन नि। यस कारणले गर्दाखेरि तपाईँ हिजो जे सल्लाह परामर्श गर्नुभयो फेरि 15 दिन पछाडि अर्को सम्झौता गर्नु हो भने आपत्ति मान्नु पर्दैन।
अहिलेको सरकार गैरदलीय भनिन्छ, तर कुलमान घिसिङ चाहिँ कुनै एउटा पार्टीकोमा जान्छन् र टोपी नै लाएर, चुनाव चिन्ह भएको टोपी नै लाएर आमसभामा बोल्छन् प्रमुख अतिथि भएर। र उनले स्पष्टीकरण के दिन खोज्छन् भन्दा म अरू पार्टीले बोलाए पनि जान्छु भन्ने स्पष्टीकरण दिन खोज्छन्, तर बाहिर उनकै नाममा उज्यालो भन्ने उनकै पार्टी हो भन्ने चर्चा छ, बहस छ, गैरदलीय सरकार भनिन्छ। अर्कोतर्फ हेर्ने हो भने अरू दलका मान्छेहरूलाई नसमेटिएपछि उनलाई मात्रै किन समेटियो भन्ने कुरा पनि छ
होइन, त्यो होइन, त्यो त्यति मात्रै होइन। एक त टेलिभिजन तपाईँ आफू संलग्न भएको राजनीतिक दल निर्वाचनमा जान्छ र तपाईँ आफू निर्वाचन गराउने सरकार हो भनेपछि अब तपाईँले राज्यको शक्ति सम्पत्ति जे जे छ आफ्नो पार्टीको पक्षमा प्रयोग गर्नुहुन्न भन्ने के छ? पक्षमा प्रयोग गर्नुहुन्न भन्ने हो भने तपाईँलाई पार्टी किन चाहिएको थियो? तपाईँ पार्टी भर्ना गर्नुभयो भने अब निर्वाचन निष्पक्ष कसरी हुन्छ त? अब यो बन्दुक सन्दुक खोलाले बगायो भन्छ होइन, त्यो एउटा गृहमन्त्री भए मान्छे त्यो बन्दुक बगिराखेको थियो त टिप्नु नि भने। यस कारणले सरकार फेरि पनि मैले भने अघि सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको रिटको बारेमा पनि हामीले कुरा गऱ्यौँ। केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजी, उहाँ शेरबहादुर देउवाज्यूको निजी उहाँको घर डेरा जहाँ बस्नु भएको छ उहाँको निवासमा भेटेर कुरा गर्दाखेरि त्यसको पर्सिपल्ट सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसले रिट हाल्या होइन भने सम्पूर्ण नेपाली काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरू हामीले आग्रह गरे पनि, पूर्वाग्रह पारे पनि, रिस पाले पनि, रिस नपाले पनि अहिले खुलेका राजनीतिक दलहरूका के यहाँ 1-2 लाख कार्यकर्ता होलान्, उनीहरूको त क्याडरै छन् नि।
निवासमा।
अनि ती क्याडर बराबर अब यो अहिले कुलमानको पार्टीले के अर्थ गर्छ?
गृहमन्त्रीले हिजो मात्रै पनि जुन हिसाबले मानव अधिकारको हनन भयो, 23 गते दमन भयो, यिनीहरूलाई देशभित्र मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै हामीले घेराबन्दी गर्छौँ, कारबाही गर्छौँ भनेर हुङ्कार गरिरहेछन्। फेरि केपी ओली बयान गर्न आएनन् भने गिरफ्तार गरेर नि बयान गराउँछौँ भन्ने किसिमका स्टेटमेन्टहरू आउँछन्। जुन हिसाबले समाचारहरू मिडियाबाजी गरेको भन्छ एमाले, फेरि यो चाहिँ के हो खास?
होइन, तपाईँको तागत हो भने अघि गौरीबहादुर कार्कीजीको कुरा त भनिसकियो, तपाईँ आफू सुशीलाका
केपी ओलीले म बयान दिन्न भन्न पाउँछन् कि पाउन्नन् कानुन अनुसार?
पाउँछन् पाउँछन्, किनभने तपाईँ एकछिनलाई मान्नुहोस्, सम्बद्ध प्रमाणहरूले मलाई कसुरदार देखाइराखेको छ। एकछिनलाई मान्नुहोस्, मेरो हातमा खुकुरी पनि छ, मान्छे काटेर त्यहाँ पछाडि राखेको पनि छ, म त्यो अलि रगत लतपत पनि भएको छ, तर पुलिसले मलाई पक्रेर म बयान दिन्न भन्यो भने मैले मान्छे मारेँ भनिरहनुपर्छ र छँदैछ नि त सबुत प्रमाण आदि इत्यादि। त्यसै कारणले गर्दाखेरि तपाईँको तागत क्षमता थियो भने अथवा नेपाली जनताले यो केपी ओली लगायतका मान्छेहरू यत्र घोर अपराधी हुन् भन्ने हो भने जुन आन्दोलनको बलले उनीहरूको सरकारै ढल्यो, सत्ता होइन नि, सरकारै ढल्यो। अनि एउटा मान्छे अब त सरकारमा पनि छैन नि, एउटा मान्छेलाई ल्याएर बयान गराउनलाई नसक्नुले कति बलियो सरकार छ थाहा भएन भने। र फेरि दुर्गा प्रसाईहरूले त सार्वजनिक गरेको भिडियोमा त हेलिकप्टर भागे पनि के गरे, यसलाई मार्नुपर्ने, यसलाई काट्नु, प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरूले बोलेको भिडियो अडियो आएन। अब त
गृहमन्त्रीले त स्वीकारे म बोलेको त्यो मेरै आवाज हो भनेर।
हो, अब तपाईँले कारबाही गर्ने, अब तपाईँले बनाएको कमिटीले कारबाही गर्ने। यसकारण हो त्यो कसुर अपराध होइन भन्ने कुरा छैन, तर त्यसको जिम्मेवारी र जवाबदेही लिनका लागि तपाईँले छानबिन आयोग कमिटी पनि त्यसरी नै निष्पक्ष स्वतन्त्र बनाउनु पर्छ। यो सरकारले बनाएको चाहिँ पूर्वाग्रही हुन्छ।
केपी ओलीले मैले बन्दुक बाँडेको थिएँ र भन्ने किसिमको अभिव्यक्ति दिन्छन् फेरि उनी। फेरि
त बन्दुक बाँडेको थियो त त्यो बन्दुक कसले पड्कायो सरकारले जिम्मा लगाउनु हेर्नु पर्यो नि त।
एमालेको महाधिवेशन पनि छ, हामी अन्त्य अन्त्यमा छौँ। केपी ओली र ईश्वर पोखरेलको प्रतिस्पर्धा जस्तो देखिन्छ बाहिरबाट देखिँदा, अब त्यो त चुनावी नतिजाले पनि देखाउला।
देखाउला।
यो एमालेको महाधिवेशनले चाहिँ आगामी राजनीतिलाई कतातिर डोराउने जस्तो देख्नुहुन्छ?
मलाई लाग्छ एमालेको आगामी महाधिवेशनले अहिले जुन अघि पनि भर्खरै हामीले डिप स्टेटवाला कुरा गऱ्यौँ, मलाई लाग्छ त्यो डिप स्टेटको मार्ग चित्रतिर जाँदैन जहाँसम्म मलाई लाग्छ। र केपी शर्मा ओलीजी अहिले पनि जुन निर्भयताका साथ आफू जे गरिराखेका हुन्छन्, हामी भन्ने गर्छौँ नि, चोरको खुट्टो काट भन्दाखेरि थुत्त झिक्छ भनेपछि जिसका सोना खोटी उसका हिया ढोकढोक भने जस्तो अपराध गरेको भए त यो काम कार्यवाही हुँदैन थियो एक। र अर्को कुरा अहिले शेरबहादुरजी पनि जे चुनाव उठ्दै हुनुहुन्छ र फेरि जेनजीको आन्दोलन भनेको एउटा उमेर समूह हो, तर निर्वाचन र राजनीति भनेको विचार हो। विचार र उमेरलाई एकै ठाउँमा राखेर नभए प्रधानमन्त्री अहिले यी जेनजी समूहकै भाइहरू युवाहरू भएको भए भइहाल्थ्यो नि। त्यसकारणले राज्य सत्ता सञ्चालनका लागि चाहिँ परिपक्व विचार, विद्वता, क्षमता, राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञान अवकाश चाहिँ चाहिन्छ नि। होइन भने त सबैभन्दा बलियो त राज्यमा सेना होला नि, पुलिस होला, त्यसलाई प्रधानमन्त्री बनाउन नि, हलदारलाई अथवा त्यो कन्स्टेबललाई अथवा के के हुन्छ जमदार समदारहरूलाई। यसै कारणले राज्य सत्ता सञ्चालन गर्नु, राज्यको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, समृद्धि, सुख सञ्चालन गर्नु र युवाहरूको आवाजलाई सम्बोधन गर्ने, युवा पिँढीले आवाज उठाउनु फरक विषय हो। त्यो आवाजलाई सम्बोधन गर्न नसक्नु चाहिँ त्यो विचार बोक्नेहरूको कमजोरी हो, तर त्यो आवाजले त्यसैको भरमा चाहिँ राज्य सत्ता चल्दैन।